नमस्कार सबैलाई, मेरो यो पहिलो युट्युब भिडियोमा यहाँलाई स्वागत छ। आज हामी शेयर बजारमा प्रवेश गर्ने एउटा जीवनमा उपयुक्त समय कुन हो भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। शेयर बजारका बादशाह वारेन बफेटले 11 वर्षको उमेरमा शेयर बजारमा लगानी गरेका थिए। संसारभरि नै शेयरको कारोबार गरेर दैनिक करोडौँ मानिसले आफ्नो जीवन गुजारा मात्र गरेका छैनन्, जीवनलाई कायापलट पनि गर्न सफल भएका छन्। शेयर बजारमा लगानी गर्ने सबैभन्दा उपयुक्त समय कुन हो? यसको ठोस जवाब त छैन, तर वारेन बफेटलाई नै आधार मान्ने हो भने दोस्रो बजारमा प्रवेश गर्ने विद्यार्थी जीवन नै सबैभन्दा राम्रो समय हो। सामान्यतः लगानीकर्ताहरूको हातमा धेरै पैसा भएपछि अथवा जागिर सुरु गरेपछि शेयर बजारमा प्रवेश गर्ने प्रचलन रहँदै आएको छ। जब मान्छेसँग तरल सम्पत्ति हुन्छ तब उसले त्यो तरल सम्पत्तिलाई कुनै न कुनै क्षेत्रमा लगानी गर्नुपर्दछ, नत्र मुद्रास्फीतिको रेसियो अनुसार अन्य सबै कुराको मूल्य वृद्धि हुन्छ र बचतको मूल्य ह्रास हुँदै जान्छ। लगानी गर्न पनि अनुभवको आवश्यक पर्छ। हातभरि पैसा छ, लगानी त गर्ने, तर कहाँबाट कुन सेयर किन्ने आदि समस्या मुख्य रूपमा देखा पर्दछ। त्यसैले शेयर बजारमा लगानी गर्न पनि अनुभव र ज्ञानको आवश्यकता पर्दछ। धेरै जस्तो लगानीकर्ताहरू दोस्रो बजारमा ढुकिन्छन्। थोरै पुँजी भए पनि लगानी गर्न मिल्ने र अन्य क्षेत्रभन्दा शेयर बजार क्षेत्रमा उतार चढाव धेरै भएकाले लगानीकर्ताको मन शेयर बजारतर्फ आकर्षित हुने गर्छ। कोही मानिसहरू आफ्नो चाहना र इच्छाले शेयर बजारमा प्रवेश गर्छन् भने कोही मानिसहरू साथीभाइको लैलैमा लागेर अथवा अन्य कुनै कारणले शेयर बजारमा प्रवेश गर्ने गर्छन्। शेयर बजार यस्तो क्षेत्र हो जहाँ सजिलै पैसा कमाउन पनि सकिन्छ र सजिलै गुमाउन पनि। शेयर बजारमा थोरै मात्र लगानीकर्ताले पैसा कमाउने गर्छन् भने धेरै लगानीकर्ताले पैसा गुमाउने गर्छन्। बजार प्रवेश गर्न सजिलो भए पनि यो क्षेत्रमा पैसा कमाउन र आफ्नो पुँजी खट्न नदिन ठुलै पापड बेल्नुपर्छ। दोस्रो बजारमा अनुभव भएको मान्छेको भेट पैसा भएको मान्छेसँग हुन्छ र केही समयपछि अनुभव भएको मान्छेको हातमा पैसा हुन्छ र पैसा भएको मान्छेको हातमा अनुभव हुने गर्छ। पैसा भए पनि अनुभव नहुँदा लगानीकर्ताले ठुलो पैसा गुमाउने गर्छन्। अब हामी कुरा गरौँ किन विद्यार्थी जीवनमै शेयर बजारमा लगानी गर्न सुरु गर्नुपर्छ। जति नै पढे पनि, जति नै विज्ञता हासिल गरे पनि शेयर बजारमा अनुभवको ठुलो महत्त्व हुन्छ। जागिर जीवनमा प्रवेश गरी दोस्रो बजारमा लगानी गर्दा अथवा अन्य कुनै व्यापार व्यवसायमा प्रवेश गरेर राम्रो पैसा कमाएर शेयर बजारमा लगानी गर्दा लगानीकर्ताले ठुलो पैसा लगानी गर्छ र अनुभव र ज्ञानको अभावले बजारबाट राम्रो प्रतिफल निकाल्न सक्दैन र आफ्नो ठुलो पुँजीलाई जुवा खेल्दा हारेको सो सरहको रूपमा गुमाउँछ। शेयर बजारमा प्रवेश गर्न राम्रो समय भनेको विद्यार्थी जीवन नै हो। विद्यार्थी जीवनमा त्यति धेरै पैसा हुँदैन। यदि विद्यार्थी जीवनमा भएको थोरै पैसा हामीले दोस्रो बजारमा लगानी गर्न सकेमा शेयर बजारको चालको बारेमा अनुभव लिन सकिन्छ। शेयर बजारमा हुने कारोबार सिक्ने मौका भनेको विद्यार्थी उमेर नै उत्तम हुन्छ। विद्यार्थी जीवनमा गरिएको थोरै लगानीमा नोक्सानी आउँदा त्यति ठुलो असर पर्दैन, तर पछि लगानी गरेर ठुलो पैसामा नोक्सानी आउँदा आफूलाई धेरै ठुलो असर पर्छ। त्यसैले शेयर बजारमा मिठो अनुभव लिन र भविष्यमा ठुलो पुँजी लगानी गर्नु परेमा विद्यार्थी जीवनमै शेयर बजारमा लगानी गर्न उपयुक्त हुन्छ र विद्यार्थी जीवनमै शेयर बजारमा लगानी गरेको अनुभवले भविष्यमा हामीलाई धेरै कुरो सिकाउँछ। विद्यार्थी जीवनमा सिक्ने क्षमता र समय धेरै हुने। एकजना व्यक्तिको विद्यार्थी जीवनमा जति धेरै पढ्ने, लेख्ने, अनुसन्धान गर्ने इच्छा शक्ति जोस जाँगर हुन्छ, त्यो समयको प्रभाव भनौँ वा कामको प्रेसर अथवा व्यवहारले च्यापेर भनौँ, त्यो शक्ति बिस्तारै घट्दै जान्छ। मान्छे पछि व्यवहारमा फस्न थालेपछि उसलाई समयको अभाव हुन थाल्छ र उसले चाहेर पनि दोस्रो बजारको बारेमा, शेयर बजारको बारेमा उसलाई अध्ययन अनुसन्धान गर्ने समय निकै कम हुन्छ र उसको इच्छा शक्ति पनि मानौँ विभिन्न कारणले गर्दा कम हुँदै जान्छ। उसले विद्यार्थी जीवनमै शेयर बजारमा प्रवेश गर्यो भने उसँग पर्याप्त समय हुन्छ, निकै धेरै समय हुन्छ, ताकि उसले शेयर बजारको बारेमा अध्ययन गर्न सकोस्, अनुसन्धान गर्न सकोस् र अनुभव लिन सकोस्। त्यस्तै विद्यार्थी जीवनमै शेयर बजारमा प्रवेश गरेमा आफू शेयर बजारका लागि बनेको हो कि होइन भन्ने कुरा आफूले आफूलाई स्वमूल्याङ्कन गर्न सकिन्छ। संसारमा सबै मान्छेहरू शेयर बजारका लागि बनेका हुँदैनन्। विद्यार्थी जीवनबाट नै शेयर बजारमा प्रवेश गर्दा व्यक्तिले भविष्यमा आफू शेयर बजारका लागि बनेको हो कि होइन भन्ने कुरो उसले विद्यार्थी जीवनमै प्रश्न हुन्छ। यदि विद्यार्थी जीवनमा गरिएको थोरै लगानी पनि राम्रो मुनाफा दिँदै गयो, शेयर बजारको बारेमा एउटा व्यक्तिले बुझ्दै गयो, शेयर बजारको चालको बारेमा बुझ्दै गयो, शेयर बजारमा रमाउँदै गयो भने उसले निकट भविष्यमा अन्य कुनै व्यापार व्यवसाय अँगाले पनि उसले आफ्नो ठुलो पैसा शेयर बजारमा लगानी गर्न सक्छ।
तर विद्यार्थी जीवनमै उसलाई शेयर बजारमा इच्छा लागेन, शेयर बजारबाट म कमाउन सक्छु जस्तो लागेन, शेयर बजारलाई उसले जुवाघरको रूपमा हेऱ्यो भने उसले निकट भविष्यमा शेयर बजारमा प्रवेश नगरी उसले अर्कै व्यापार व्यवसाय अथवा अर्कै रोजगारी पेसा उसले अँगाल्न सक्छ। त्यही भएर आफूले आफूलाई चिन्नका लागि र ठुलो पैसा खनाउनुभन्दा अगाडि आफू त्यो क्षेत्रमा योग्य छु कि छैन, अनुभव छु कि छैन, म त्यो क्षेत्रका लागि बनेको छु कि छैन भन्नका लागि चाहिँ विद्यार्थी जीवनमा नै शेयर बजारमा प्रवेश गर्न उपयुक्त हुन्छ।